नमस्कार, म अर्जुन गेवाली। धेरै साथीहरूको आग्रहमा उहाँहरूले राष्ट्रगुरु योगी नरहरिनाथको जीवनीको विषयमा एउटा तपाईले चाहिँ के भन्दा भिडियो प्रस्तुत गरिदिनु भयो भने हामीले पनि बुझ्न सहज हुन्छ भन्नुभएको हुनाले मैले आज राष्ट्रगुरु योगी नरहरिनाथको जीवनीको विषयमा यो भिडियो मार्फत प्रस्तुत गर्छु। वास्तवमा राष्ट्रगुरु योगी नरहरिनाथको जीवन परिचय राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकताको एउटा पर्याय हो र इतिहासको जगतिर फर्केर हेर्नु हो। नेपाल पुनः एकीकरण र हिमवत खण्डको इतिहासलाई फर्केर हेर्नु पनि हो र सभ्यताको पुनर्जागरणको इतिहासलाई फर्केर हेर्नुपर्ने पनि हो। यो भावी पुस्ताको लागि एउटा मार्गदर्शन हो र समग्रमा नेपाली जातिको उत्पत्तिको मूल र नेपालीको कुल धर्म खोज्नु हो। यो नेपाली जातिको उत्पत्तिको मूल र नेपालीको कुल धर्म मात्रै होइन, सिङ्गो हिमवत खण्डको कुल धर्म र मूल उत्पत्तिको खोजी पनि हो। त्यसकारण हिमवत खण्डको सांस्कृतिक धार्मिक इतिहासलाई उजागर गर्नुभएको हुनाले योगीजीप्रति दक्षिणका काला अङ्ग्रेजहरू पनि आक्रोशित थिए भने अब पश्चिमी सेता अङ्ग्रेज त उहाँसँग अब आक्रामक हुने नै भए, किन भन्दा उहाँले दरबे शाहदेखि पृथ्वीनारायण शाह र खसहरूको इतिहास यो सबै कुरा उहाँले पुनर्जागरण गरेर ल्याइसकेपछि पश्चिमका सेता अङ्ग्रेजहरू पनि उहाँप्रति आक्रामक हुनु अस्वाभाविक थिएन। विशेष गरी उहाँको जीवनी 1971 देखि 2059 सम्म बुझेका अब जीवित व्यक्तिहरू अब अत्यन्त कम मात्र भेटिनुहुन्छ। त्यसैले इतिहासका साक्षी र प्रारम्भिक स्रोत नै अब अहिले हामीले खोज्नुपर्छ भन्दा अत्युक्ति नहोला। र त्यो इतिहास, त्यो पैतृक सम्पत्ति खोज्ने र त्यसको जगेर्ना गर्ने काम नयाँ पुस्ताको हो, अहिलेका नयाँ पुस्ताको हो, अहिलेका भाइ बहिनीहरूको हो, जो अहिले आफूलाई जेन्जी पुस्ता भन्नुहुन्छ। उहाँहरूले यो इतिहास खोज्ने र जगेर्ना गर्ने कार्य अब उहाँहरूको। राष्ट्र को हो र यो माटो के हो हैन, र यसको पृष्ठभूमि के हो, यो कुरा बुझ्न नयाँ पुस्ताले राष्ट्रगुरु योगी नरहरिनाथलाई बुझ्नै पर्छ, पढ्नै पर्छ, हिमवत खण्ड पढ्नै पर्छ र स्कन्द पुराण, हिमवत खण्ड अन्तर्गतको स्कन्द पुराण पनि पढ्नै पर्छ हैन, देश दर्शन पढ्नै पर्छ, तपाईहरुले वैदिक साम्यवाद पढ्नै पर्छ, उहाँका कृतिहरू खोजी खोजी पढ्नुपर्छ। कुनै पनि राष्ट्रको एउटा मेरुदण्ड हुन्छ, त्यसको आफ्नो इतिहास हुन्छ, संस्कृति हुन्छ, भूगोल हुन्छ र त्यससँग त्यो राष्ट्रको जग जोडिएको हुन्छ। त्यसैले यो इतिहास, संस्कृति, भूगोल र राष्ट्रियता जस्ता कडीहरूमा जोडिएर जनताको आन्तरिक तागत र मनोबल उच्च हुनुपर्छ भन्ने नै योगीजीको अवधारणा हो। त्यसैले इतिहासमा विरलै जन्मिने महापुरुष मध्ये एक योगीजी हुनुहुन्छ। हुन त कतिपयले उहाँलाई गुरु गोरखनाथकै अंशावतारको रूपमा पनि मान्नेहरू छन् र उहाँलाई जन्म दिने माता गौरी र पिता ललित हुनुहुन्छ र विशेष गरी नेपालको पश्चिम क्षेत्र, मैले यो भने नेपालको पश्चिम क्षेत्र एउटा नाथान्त भूमि हो र योगी नरहरिनाथको जन्म पनि नेपालको त्यही पश्चिम क्षेत्रमै भयो। जस्तो जुम्लामा चन्दननाथ, दाङमा रतननाथ, यता सल्यान दाङ सिरुग्राममा भगवन्तनाथ, उता बैतडीमा वरननाथ, यता तपाईको अछाम बजानको उसमा जानुहुन्छ भने वैद्यनाथ। यसै बीचमा उहाँको जन्म कर्णाली अञ्चलको कालीकोट जिल्लामा भयो। कर्णाली अञ्चलको कालीकोट जिल्लामा भयो, जो पश्चिमको भूमि विशेषतः एउटा यो कैलाश मानसरोवरसँग जोडिएको यो शैव भूमिको रूपमा पनि पश्चिमको भूमिलाई मानिन्छ। त्यसैले जस्तो डाक्टर शिवनाथ डोगरा जो आफ्नो एलोप्याथिक चिकित्सक पेसा छोडेर जो साधनामा आउनुभयो, खप्तड बाबा, जसलाई जो खप्तड बाबाको नामबाट परिचित हुनुहुन्छ, उहाँ पनि पश्चिमकै खप्तड लेकमा 50 वर्ष साधना गर्नुभयो। जस्तो उहाँ काश्मीरमा जन्मिएको मान्छे, कलकत्ता र लन्डनमा पढ्नुभएको र फेरि उहाँको कर्मभूमि काश्मीर, जन्मभूमि काश्मीर, उहाँले दिल्ली, लन्डन र कलकत्ता जस्ता सहरहरूलाई आफ्नो अध्ययनको क्षेत्र बनाउनु भयो। एउटा मेडिकल डाक्टर ती सबै सुविधा सम्पन्न तपाईँको जुन ठाउँहरू छोडेर उहाँ 50 वर्ष खप्तडमा बस्नुभयो। जस्तो उहाँ भारतमा पनि त थुप्रै त्यस किसिमका अब मठ मन्दिरहरू सबै थिए, तर उहाँ पश्चिममै किन बस्नुभयो त? नेपालकै तपाईँको चाहिँ खप्तडमा आएर उहाँ किन बस्नुभयो भन्दा त्यो क्षेत्र कैलाश मानसरोवरसँग जोडिएको एउटा तपोभूमि पनि हो यो कर्णाली क्षेत्र। त्यसकारण यो कर्णालीलाई अब अहिलेको मानसरोवर पनि के हो भन्दाखेरि 2200-2400 भित्र त्यो कर्णालीभित्रकै हो। नायब बहादुर शाहले एकीकरणको नेतृत्वमा एकीकरण हुने क्रममा जो 2200-2400 राज्यहरू एकीकरण भए, त्यस सरहदभित्र हेर्ने हो भने अहिले अब सिमानाको रूपमा त्यो चिनको तिब्बतमा रहे पनि मानसरोवर पनि पुरानो यही विशेष त हिमवत खण्डभित्रकै त्यो एउटा पुण्यभूमि हो र त्यसको क्षेत्र हो पश्चिम। जस्तो खप्तडलाई त सानो कैलाश पनि भनिन्छ हैन, जस्तो जहाँ खप्तड बाबा बस्नुभयो त्यसलाई सानो कैलाश पनि भनिन्छ र त्यो क्षेत्रमा नै उहाँको जन्म भयो है। र उहाँको जन्म कालीकोट जिल्ला, अहिलेको कालीकोट जिल्ला कर्णाली किनारको तत्कालीन लालु गाविस, अहिले त त्यसलाई नरहरी गाउँपालिका बनाइएको छ, लालु गाविस वडा नम्बर 6, त्यति बेलाको वडा नम्बर 6, त्यो करिब पञ्चायतकालको, त्यति बेला गाउँ पञ्चायत थियो, पछि त्यसलाई गाविस बनाइयो। त्यो लालु गाविस तत्कालीन लालु गाउँ पञ्चायत, पछि गाउँ त्यो पञ्चायतकालमा गाउँ पञ्चायत भन्यो, त्यसको वडा नम्बर 6 चाखा वा भण्डारीवाडामा माता गौरी र पिता ललित सिंह थापाका माइला सुपुत्रको रूपमा बलवीर सिंह थापा हैन, जो नाथान्त परम्परामा दीक्षित भएपछि योगी नरहरिनाथ हुनुभयो। बलवीर सिंह थापाको जन्म विक्रम सम्वत 1971 साल फागुन 17 गतेका दिन भएको थियो। जब उहाँ बाल्यावस्थामा रहनुभयो, 5 वर्षको उमेरमा विक्रम सम्वत 1976 साल, 71 सालमा उहाँ जन्मनुभयो। विक्रम सम्वत 1976 साल वैशाख पूर्णिमाको शुभ दिन पारेर जुम्ला छिनासिम श्री चन्दननाथ भाषा पाठशालामा योगी क्षिप्रानाथजीका सान्निध्यमा उहाँको अक्षरारम्भ भएको थियो र योगी नरहरिनाथको गुरु क्षिप्रानाथ हैन, उहाँले चन्दननाथ पाठशालामा लैजानुभयो र उहाँलाई पढाउन सुरु गर्नुभयो। त्यसले जस्तो नाथान्त परम्परामा गुरु परम्परा हुन्छ र हामीले योगी नरहरिनाथलाई अक्षरारम्भ गराएर हैन आजको अवस्थामा अर्थात् इतिहास, संस्कृति, नेपाल पुनः एकीकरणको जगको खोज, हिमवत खण्डको सभ्यता र संस्कृतिको पुनर्जागरण गर्ने त्यो योगी नरहरिनाथलाई शिक्षा दिने उहाँका गुरु क्षिप्रानाथलाई पनि हामीले के भन्दा बिर्सनु हुँदैन। अनि त्यसकारण नाथान्त परम्परामा गुरु परम्परा पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यस्तै योगी नरहरिनाथलाई हामीले सम्झँदा उहाँका गुरु क्षिप्रानाथलाई पनि त्यत्तिकै सम्मानका साथ के भन्दा हामीले सम्झनु पर्ने हुन्छ, जसले योगी नरहरिनाथलाई अक्षरारम्भ गराउनु भएको थियो, पढाउनु भएको थियो र नाथान्त परम्परामा दीक्षित गराउनु भएको थियो। पछि जब क्षिप्रानाथ योगी राष्ट्रगुरु योगी नरहरिनाथका पनि गुरु क्षिप्रानाथ गुरुको सान्निध्यमा उहाँको अक्षरारम्भ भयो। त्यसपछि आएर तिनै कालीकोटे बालक बलवीर सिंह थापा एउटा देशभक्त प्रख्यात आध्यात्मिक चिन्तक, इतिहासविद, वैदिक सनातन हिन्दू धर्मका व्याख्याता र नेपालको पुनः एकीकरण जो दरबे शाहदेखि पृथ्वीनारायण शाह हुँदै बहादुर शाहको न्यायाधिकत्व हुँदै जो गोर्खाली सेनाहरूले गरे, त्यो नेपाल पुनः एकीकरणको इतिहासको खोज र पुनः एकीकरण गर्ने वंशका हितैषी र आध्यात्मिक गुरु र मानवतावादी मार्गदर्शक योगी नरहरिनाथ बन्न पुग्नुभयो र आजीवन उहाँले आफ्नै मातृभूमिलाई कर्मथलो र धर्मथलो बनाउनु भयो। उहाँलाई धेरै सुविधाहरू दिएका थिए, धेरै आश्वासनहरू दिएका थिए। भारतमा पनि उहाँलाई अब त्यहाँका करपात्रीजी महाराजदेखि सबैले हैन, अवैद्यनाथदेखि सबैले उहाँलाई सबै सुविधा दिने, तपाईँ यही नै बस्नुहोस् भनेका थिए। तर उहाँले आफ्नो मातृभूमि कस्तो निकै कठिन र सङ्कटपूर्ण अवस्थामा पनि उहाँले आफ्नो मातृभूमि चाहिँ छोड्नु भएन। जब योगी नरहरिनाथ 9 वर्षको हुनुभयो, उहाँ 5 वर्षको उमेरमा उहाँलाई चन्दननाथ मठमा छिप्रानाथले लैजानुभयो र जब 9 वर्षको हुनुभयो उहाँलाई चन्दननाथ मठका महन्त छिप्रानाथ योगीले उहाँको परिवारसँग सल्लाह गरेर, उहाँको बुवा आमासँग सल्लाह गरेर शिक्षा दीक्षा दिन उहाँले चाहिँ के भन्दा काठमाडौँमा ल्याउनु भयो। काठमाडौँमा ल्याउनु भयो र 13 वर्षको उमेरमा चन्दननाथका महन्त छिप्रानाथबाट दीक्षित भएपछि उहाँ योगी नरहरिनाथका नामले सम्बोधित हुनुका साथै गोरखनाथ हैन धारामा, गोरखनाथ सम्प्रदायमा उहाँ सामेल हुनुभयो। उहाँले 13 वर्षमा कान चिर्नुभयो हैन। अब 13 वर्षको उमेरपछि उहाँ के हुनुभयो भन्दा अब उहाँ बलवीर सिंह थापा रहनु भएन, योगी नरहरिनाथ बन्नुभयो। जसरी खप्तर बाबा खप्तर लेकमा 50 वर्ष साधना गरेर उहाँ डाक्टर शिवनाथ डोगरा हुनुभएन, उहाँ खप्तर बाबा हुनुभयो। स्वामी ज्ञानाश्रमबाट दीक्षा लिइसकेपछि हैन, जसरी डाक्टर शिवनाथ डोगरा हैन, उहाँ खप्तर बाबा हुनुभयो, खप्तर लेकमा बसेर खप्तरकै नामबाट, त्यसै गरी योगी नरहरिनाथ 13 वर्षको उमेरमा आफ्ना गुरु छिप्रानाथबाट दीक्षित भएपछि उहाँ योगी नरहरिनाथ हुनुभयो र आज हामी सबैले उहाँलाई बलवीर सिंह थापा होइन, योगी नरहरिनाथको रूपमा चिन्ने गर्छौँ। जस्तो हामीले डाक्टर शिवनाथ डोगरा होइन, खप्तर बाबाको रूपमा चिन्ने गर्छौँ। त्यसले हामीले उहाँको जीवनीलाई बुझ्दा नयाँ पुस्ताले यसरी बुझ्नुपर्छ र नयाँ पुस्ताले जो अहिलेको अब आफूलाई जेनजी पुस्ता भन्ने छ, त्यो पुस्ताले यो खोज गर्नुपर्छ। अबको जिम्मेवारी भनेको त्यो पुस्तामा हो। त्यसपछि उहाँ गुरु छिप्रानाथको सान्निध्यमा रहेर विक्रम सम्वत 1996 सालसम्म योगी नरहरिनाथले पशुपति मृगस्थलीको गोरखनाथ मठमा रहेर लघु कौमुदी, अमरकोश, चण्डी र गीता लगायतका ग्रन्थहरूको अध्ययन गर्नुभएको थियो र उहाँ त्यसपछि गुरु गोरखनाथको आजीवन अनुयायी बन्नुभयो। उहाँले यो लेभलको शिक्षा ग्रहण गरिसकेपछि उहाँ उच्च शिक्षा लिने क्रममा अगाडि बढ्नुभयो र उहाँले उच्च शिक्षा लिने क्रममा भारतको हरिद्वार स्थित योगाश्रम संस्कृत विश्वविद्यालयमा व्याकरण र दर्शनको अध्ययन गर्नुभयो। त्यसपछि विक्रम सम्वत 1995 सालमा सरस्वती संस्कृत महाविद्यालयबाट उहाँले शास्त्री उत्तीर्ण गर्नुभयो। अब त्यति बेलाको शास्त्री भनेको अहिलेको ब्याचलर जस्तो हो हैन। अब शास्त्री उत्तीर्ण गर्नुभयो र उहाँले ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेदमा प्रसिद्ध सूक्त अनुवाद कण्डिका तथा मन्त्रहरूको समेत अध्ययन गर्नुभयो। त्यसपछि उहाँले पाकिस्तानको लाहोर प्राच्य विद्यापीठबाट मम्मटको काव्य प्रकाश, बाणभट्टको कादम्बरी, पूर्वानुवाद र अन्य दार्शनिक विषयको अध्ययन गर्नुभएको थियो र काव्य साहित्यको कौमुदी, ब्रह्मकाण्ड र महाभाष्य समेत अध्ययन गर्नुभएका योगी नरहरिनाथको अध्ययनलाई निखार्नमा प्राचार्य उद्भट विद्वान महामहोपाध्याय माधव भण्डारी, साहित्य शास्त्रका प्रखर विद्वान पण्डित ज्ञानी राजा शास्त्री र जगदेव गुरुको महत्त्वपूर्ण योगदान रहेको बताइन्छ। त्यसैले क्षिप्रानाथ सँगसँगै नाथान्त परम्परामा बलवीर सिंह थापालाई दीक्षित गराउनुभएका योगी नरहरिनाथ गुरुका पनि गुरु क्षिप्रानाथ सँगसँगै उहाँलाई अझ उहाँको विद्वतालाई तिखार्नका निमित्त भूमिका निभाउनुभएका प्राचार्य उद्भट विद्वान महामहोपाध्याय माधव भण्डारी, साहित्यशास्त्रका प्रखर विद्वान पण्डित ज्ञानी राजा शास्त्री र जयदेव गुरुको योगदानलाई पनि हामीले त्यत्तिकै रूपमा लिनुपर्छ। र योगी नरहरिनाथ जो एउटा विद्वान, प्रकाण्ड विद्वान हैन, आफैमा एउटा योद्धा हैन, त्यो त्यत्तिकै तयार हुनुभएको होइन। त्यसैले नयाँ पुस्ताले अब यो कुराको खोज गर्नुपर्छ र उहाँले देखाएको मार्गमा अगाडि बढ्नुपर्छ, आफ्नो माटोलाई चिन्नुपर्छ, आफ्नो मातृभूमिलाई चिन्नुपर्छ। त्यसपछि पहिला आफूलाई चिन्नुपर्छ, आफ्नो परिवारलाई चिन्नुपर्छ, आफू जन्मेको माटोलाई चिन्नुपर्छ, आफ्नो मातृभूमिलाई चिन्नुपर्छ, त्यसपछि देश विदेश, त्यसपछि विदेश हैन चिन्नुपर्छ। आफूलाई नचिनिकन, हामीले स्वदेश नचिनिकन विदेश मात्र चिन्यौँ भने हैन, त्यसले हामीलाई जिउँदै अन्त्य गराइदिइसकेको हुन्छ। अहिलेको समस्या नै त्यही हो। अब स्वदेश थाहा छैन, अब हामी के भन्दा विदेश पढेका छौँ है। अब मैले भने नि तपाईँको झन् कस्तो छ भने गोर्खाको गोरखनाथको विषयमा थाहा छैन, कुरा गर्छ समाजवादका है। अब त्यही नजिकै रहेको हैन महाकालीको विषयमा चाहिँ थाहा छैन, कुरा गर्छ उसले चाहिँ अमेरिकाका। त्यसकारण पहिला हामीले आफूलाई चिनौँ, आफ्नो माटोलाई चिनौँ, आफ्नो इतिहासलाई चिनौँ, त्यसपछि बल्ल हामीले विदेश चिनौँ, त्यसपछि अरू अरू विषयहरू चिनौँ। त्यसपछि योगी नरहरिनाथका शतपथ ब्राह्मण, तैत्तिरीय ब्राह्मण, ऐतरेय ब्राह्मण, ताण्डव ब्राह्मण, गोपथ ब्राह्मण समेत उहाँले अध्ययन गर्नुभएको थियो र पछि आएर समग्र अध्ययन आध्यात्मिक साधनासँगै इतिहास र पुरातत्वको खोज जीवनको लक्ष्य एवं उहाँको कर्म बन्न पुग्यो। त्यसैले योगीजीलाई खोज्दा त्यहाँ गोर्खा भेटिन्छ, योगीजीलाई खोज्दा त्यहाँ हिमावत खण्ड भेटिन्छ, योगी नरहरिनाथलाई खोज्दा हामीले त्यहाँ हिजोको खस सभ्यता भेट्छौँ। हामीले योगी नरहरिनाथले खोज्दा सिङ्गो हिमावत खण्डको सभ्यता, संस्कृति र इतिहास भेट्छौँ हैन। र योगी नरहरिनाथलाई खोज्दा गोर्खा पुनर्जागरण भेटिन्छ, नेपाल एकीकरणको पुनर्जागरण भेटिन्छ। योगी नरहरिनाथलाई नै खोज्दा पृथ्वी पथ पनि त्यही नै भेटिन्छ। जब तपाईँ योगी नरहरिनाथ खोज्नुहुन्छ हैन, पृथ्वी पथ त्यही छ। योगी नरहरिनाथ नखोजिकन तपाईँको बाहिरबाट खोजिएको पृथ्वी पथ त पूर्ण हुन सक्दैन हैन, किनभने त्यसलाई भूगोलमा गएर यस किसिमका दस्तावेजहरू खोजेर प्रकाशनमा ल्याउने उहाँ नै हो हैन। पहिलो प्रकाशन ल्याउने को हो? उहाँ नै हो। अहिले यो ठुला ठुला टेलिभिजनहरूमा बहसमा आएका भन्नुहुन्छ, उनीहरूले नाम लिँदैनन् कि यी योगी नरहरिनाथलाई नखोजिकन पृथ्वी पथको कुरा गर्नेहरू ती तपाईँले बुझ्नुहोस्, ती फेरि तिनै दक्षिणका काला अङ्ग्रेज र पश्चिमका सेता अङ्ग्रेजका अनुचरहरू हुन्। किनभने उनीहरूले त्यो सांस्कृतिक र यहाँको धार्मिक इतिहासलाई अलग गरेर भूगोलको इतिहाससँग जोडेर मात्र उनीहरूले झन् पृथ्वीनारायण शाहको व्याख्या गर्न खोज्छन्, पृथ्वीपथको व्याख्या गर्न खोज्छन्। त्यसले योगी नरहरिनाथ नखोजिकन पृथ्वीपथको पूर्णता हुन सक्दैन। यो आम नेपालीहरूले बुझ्न जरुरी छ। उहाँले गोर्खा, काठमाडौँ, काशी, हरिद्वार, कुरुक्षेत्र, पन्जाब, रावलपिण्डीका गुरुकुलमा समेत अध्ययन गर्नुभएका उहाँका जति विद्वानहरू हुनुहुन्थ्यो त्यो सबै त्यति नै के भन्दा चाहिँ साहसी हुनुहुन्थ्यो। उहाँले भारत स्वतन्त्रता सङ्ग्रामको सत्याग्रह आन्दोलनमा इस्वी सम्वत 1937 देखि लामो समयसम्म भाग लिनुभयो। जस्तो भारतमा ब्रिटिस विरुद्धको जो आन्दोलन भयो, जो 1947 मा भारत स्वतन्त्र भयो भनिन्छ, त्यो आन्दोलनमा पनि योगी नरहरिनाथ चाहिँ सहभागी हुनुहुन्छ। भनेपछि त्यो योगी नरहरिनाथले दर्ता गरेको कर्मवीर महामण्डललाई प्रतिबन्ध लगाउने बीपी कोइराला भनेको को हो तपाईँहरू आफै बुझ्नुहोस्। भनेपछि हैन, यहाँ तपाईँले चाहिँ इतिहासलाई यहाँ पूर्ण रूपमा गुमराहमा पारिएको छ र जार्गन खडा गरिएको छ। त्यो भारतमा ब्रिटिस विरोधी आन्दोलनमा सहभागी भएका राष्ट्रगुरु योगी नरहरिनाथले गठन गरेको पृथ्वीपथ र वैदिक हिमवत खण्डको वैदिक धाराको विचारधारा बोकेको कर्मवीर महामण्डललाई प्रतिबन्ध लगाउने बीपी कोइराला हैन को हो भन्ने कुरा तपाईँहरू आफै बुझ्नुहोस्। ऊ प्रजातान्त्रिक हो हैन, ऊ राष्ट्रवादी हो। त्यसकारण 34 सालमा योगी नरहरिनाथलाई जेलमा लगे हत्या गराउन खोजेको तत्कालीन पञ्चायती सरकार र त्यो राजा वीरेन्द्रलाई घेरेका मतियारहरू र ती मण्डलीहरूले हैन, जो अहिलेको राप्रपा नामको एउटा हिजडा समूह छ, त्यो मण्डलीहरूले नै बीपीलाई राष्ट्रवादी भन्छन्। असली नेपालीहरूले यस्ता कुतत्वलाई राष्ट्रवादी भन्न सक्दैनन्। त्यसपछि योगी नरहरिनाथले भारत स्वतन्त्रता सङ्ग्रामको सत्याग्रह आन्दोलनमा इस्वी सम्वत 1937 देखि लामो समय भाग लिनुभयो र रावलपिण्डी जो अहिले पाकिस्तानमा पर्छ, त्यो पछि हिन्दुस्तान र पाकिस्तान ब्रिटिसहरूले विभाजित गराइदिएपछि त्यो पाकिस्तान हुन गयो। त्यति बेला एउटै थियो। अनि जस्तो ब्रिटिसहरूले शासन गर्दा अहिलेको पाकिस्तान, बङ्गलादेश, भारत भन्ने छुट्टै थिएन, एउटै थियो। त्यो उनीहरूले आफूले छोडेर जाने क्रममा हिन्दुस्तान र पाकिस्तान भनेर विभाजित गराइदिए। त्यो समयमा योगी नरहरिनाथले ब्रिटिस विरुद्ध आन्दोलन गर्ने समयमा रावलपिण्डी, लाहोर, मुल्तान, सिन्ध, पन्जाब, दिल्ली, कलकत्ता जस्ता धेरै कारागारहरूमा उहाँले सजाय भोग्नु परेको थियो। त्यसकारण भारतमा ब्रिटिसहरूलाई ब्रिटिस विरुद्धको आन्दोलनमा हैन उहाँ यसरी जेल परेको इतिहास पनि छ। त्यसैले भारतीय स्वतन्त्रता सङ्ग्राममा पनि वास्तवमा उहाँ भगत सिंह र सुभाष चन्द्र बोसहरूको लाइनबाट लड्नुभएको थियो। यो नेहरू या महात्मा गान्धीहरूको उसबाट होइन, किनभने यी ब्रिटिसहरूकै अनुचर हो। जस्तो बीपी कोइराला पनि त्यो के भन्दा पश्चिमाको अनुचर हो, त्यसकारण त उसले योगीमाथि प्रहार गर्यो। त्यसकारण यो कोणबाट योगीमाथि त्यत्तिकै प्रहार गरिएको होइन, किनभने जस्तो दरबारमा जब राणाका छोरीहरूको बाहुल्यता भयो, योगीमाथि किन प्रहार गरे? योगी त ब्रिटिस विरोधी हुनुहुन्थ्यो, राणा भनेको त ब्रिटिसहरूका दलाल थिए हैन। त्यसैले राजा महेन्द्र छँदासम्म उहाँको अलिकति के भन्दा चाहिँ रक्षा भयो। राजा महेन्द्रपछि जब दरबार राणाका छोरीहरूले कब्जा गरे, त्यसपछि योगी नरहरिनाथमाथि प्रहार त्यो दरबारभित्रको त्यो ब्रिटिस तबका त्यो राणा लिगेसीले गरे। त्यो किन गर्यो भन्दाखेरि योगी नरहरिनाथ त्यो ब्रिटिस विरोधी आन्दोलनमा, त्यो भारतीय स्वतन्त्रता सङ्ग्राममा पनि सहभागी हुनुहुन्थ्यो र नेपालको राणा विरोधी आन्दोलनमा पनि सहभागी हुनुहुन्थ्यो। किनभने राणाहरू भनेका तिनी ब्रिटिसका गुलामहरू थिए, जसले पृथ्वीनारायण शाहको इतिहास यहाँ प्रकाशन गर्न दिएनन् हैन, अब दिव्योपदेश यहाँ प्रकाशन गर्न दिएनन् हैन, त्यो थियो। उहाँ भारत गौहत्या निषेध आन्दोलनमा पनि उहाँले सक्रिय भूमिका निर्वाह गर्नुभएको थियो र एउटा एकल व्यक्तिबाट आर्जन हुन सक्ने विशाल ज्ञानको भण्डार उहाँले नेपाली सन्ततिलाई जिम्मा लगाएर जानुभएको छ। त्यो आज खोज्ने भनेको अहिलेको पुस्ताले हो, त्यो अहिलेको नयाँ पुस्ताले हो। त्यो तपाईँहरू अहिले जेनजी पुस्ता भन्नुहुन्छ, तपाईँहरूले हो। र योगीजी खोज्नु भनेको तपाईँले आफ्नो इतिहास खोज्नु हो, आफ्नो माटो खोज्नु हो, आफू जन्मेको धरती खोज्नु हो। यसलाई यसरी बुझ्नुपर्छ र तपाईँले आफ्नो राष्ट्र खोज्नु हो। त्यसले मैले जहिले पनि राणाहरूको घरमा राष्ट्रियता हुँदैन भन्नुको कारण चाहिँ यो हो, हैन, राणाको घरमा राष्ट्रियता हुँदैन, हैन, मैले यो त्यत्तिकै भनेको होइन। त्यसै योगीजीलाई प्रहार गरेका होइनन्। उहाँ के भन्दा सिङ्गो होइन सभ्यताको पुनर्जागरणको नेतृत्व उहाँले गर्यो। आज हामीले चाहिँ के भन्दा रुसमा दुगिन देखेका छौँ, हैन, चीनमा हामीले चाहिँ ताओ कन्फ्युसियसको पुनर्जागरण देखेका छौँ। यो पुनर्जागरण चाहिँ योगीजीले आजभन्दा तपाईँको के भन्दाखेरि एक शताब्दी पहिला नै सुरु गर्नुभएको थियो, तर उहाँमाथि चौतर्फी प्रहार भयो। उहाँलाई जब 28 सालमा इसाई मुसाई र कसाईको नयाँ शिक्षा भनिन्छ, अहिलेको यो कथित यो उदारवादको घोडा चोडेका मण्डलीहरू भनेका त्यसैका अवयवहरू हुन्। यी कुनै धार्मिक पनि होइन, यी तपाईँ मान्नुहोस् एउटा जङ्गली स्याल जस्ता हुन्, होइन यसो। र यो यसमा अहिले धेरै दक्षिणको त्यो अङ्ग्रेजले गठन गरिदिएको राष्ट्रिय स्वयंसेवक सङ्घको प्रभाव छ, होइन। त्यो अहिलेको राष्ट्रिय स्वयंसेवक सङ्घ भनेको 1925 मा अङ्ग्रेजले गठन गरिदिएको थियो भारतमा, जबकि यो भारतीय स्वतन्त्रता सङ्ग्राममा यसले कहीँ पनि आफ्नो उपस्थिति जनाएको छैन, होइन। त्यसकारण यो यहाँ जो यो अङ्ग्रेजका अनुचरहरू यहाँ आएका छन्, त्यो राष्ट्रिय स्वयंसेवक सङ्घका अनुचरहरू, यिनीहरू नेपाल एकीकरण विरोधी हुन् र योगी विरोधी हुन्। यो एकदम बुझ्न जरुरी छ। हिन्दू हिन्दू भनेर तपाईँको चाहिँ यो किन तपाईँको चाहिँ हामीप्रति बढी विष तपाईँको चाहिँ उनीहरूले ओकल्छन् भन्दा यहाँनिर हो, हामीले त्यो योगी बोकेका छौँ, होइन, हामीले हाम्रो माटो बोकेका छौँ। पृथ्वी पथ योगी नखोजिकन पृथ्वी पथ चाहिँ भेटिँदैन, होइन। त्यसकारण त्यो योगी नखोजिकन यहाँ पृथ्वी पथका कुरा गर्नेहरू त्यो बुझ्नुहोस्, त्यो तस्बिर के बोकेको छ भनेर हुँदैन क्या, होइन। त्यसले तस्बिर के बोकेको छ, त्यसले डिग्री कहाँ हार्वर्डबाट लिएको छ, क्याम्ब्रिजबाट लिएको छ कि यो कुन टेलिभिजनमा तपाईँको चाहिँ अन्तर्वार्ता दियो भन्ने कुरा नगर्नु। जसले योगी बोकेको छैन त्यसले पृथ्वी पथको मर्म बोकेको छैन। यो यसमा प्रश्न होस्, पृथ्वी पथको मर्म योगीभित्रै छ। त्यसले त्यो पृथ्वी पथ गोरक्ष ग्रन्थमालाको श्रृङ्खला 90 भित्रको पृथ्वी पथ हो, त्यो गोरखबाणी नै हो पृथ्वी पथ, होइन। त्यसकारण पृथ्वी पथलाई गोरखबाणीभन्दा अलग गरेर कसैले व्याख्या गर्छ भने, होइन, त्यो के हो भन्दाखेरि त्यसले यहाँको सभ्यता पक्रेको छैन, त्यसले एकीकरणको मर्म पक्रेको छैन। यो पनि के भन्दा बुझ्नु। त्यसैले त्यो पृथ्वी पथ गोरक्ष ग्रन्थमाला हो, त्यो गोरखबाणी हो र योगीजी त्यहाँ भेटिनुहुन्छ र त्यो भेटाउने पनि योगीजी हो। फेरि त्यो पृथ्वी पथ भेटाउने पनि को हो भन्दा पृथ्वी पथ भेटाउने पनि योगीजी हो र त्यसलाई बाहिर ल्याउने पनि योगीजी। त्यसैले योगीजीलाई यसरी बुझ्नुपर्छ। तर त्यो योगीजीमाथि जो प्रहार गरियो त्यो पनि पञ्चायती कालमा, विशेष त राजा महेन्द्रको अवसान र तपाईँको राजा वीरेन्द्रको सत्ता आइसकेपछि जुन तत्त्वले 28 सालमा इसाई मुसाई र कसाईले जुन शिक्षा ल्याए नेपालमा भित्र्याए नयाँ शिक्षाका नाममा, नेपालको मौलिक परम्परा ध्वस्त गर्न मोहम्मद मोहसिन लगायतको यो समूहले ल्यायो, त्यसले योगीजीमाथि प्रहार सुरु गर्यो र उनीहरूले 34 सालमा यो उहाँको संस्कृत छ, संस्कृतमा छ, यसको नेपाली अनुवाद पनि छ। म यो पत्र तपाईहरुलाई सुनाउँछु। यो वैदिक साम्यवाद योगी नरहरिनाथ इसाई साम्राज्यवाद विरुद्ध मार्क्सवाद, यो मैले र पेसलजीले अनुवाद सम्पादन गरेको पुस्तकमा यो पत्र छ र यसमा उहाँले संस्कृतमा लेख्नुभएको छ। त्यसको मैले अनुवाद तपाईहरुलाई नेपालीमा चाहिँ सुनाउँछु, किनभने अहिले सबै संस्कृत नबुझ्ने पनि अब धेरै हुनुहुन्छ, हैन। किन भन्दा करिब करिब संस्कृतलाई एउटा यहाँ लोपोन्मुखको रूपमा चाहिँ व्याख्या गरिएको छ, त्यसरी प्रहार गरिएको छ, हैन। त्यसले गर्दा अब नेपाली आम जनभाषा भएको हुनाले यसको नेपाली अनुवाद म तपाईँलाई यो 2034 सालमा उहाँलाई जेल हालियो र जेलमा राखेपछि उहाँलाई करेन्टमा पिसाब गर्न लगाइएछ। त्यो करेन्टमा पिसाब गर्न लगाउनुको अर्थ के भन्दा त्यो पिसाब मार्फत करेन्ट उहाँको शरीरमा जाओस् र उहाँको अन्त्य होस् भनेर मार्ने उद्देश्यले त्यो गरियो। त्यसैले यो आजको अवस्था त्यत्तिकै आएको होइन। त्यसकारण यहाँ मैले भने नि तपाईँलाई, तपाईँ सबैभन्दा डराउनु पर्ने यो राजावादी र राष्ट्रवादी भन्नेसँग छ, होइन। जस्तो आरपी सिंह जस्ता इन्डियन इन्टेलिजेन्स एजेन्सीका एजेन्टलाई लिएर यो मुलुकमा, होइन, राजा यो के भन्दा यहाँ राजा र राष्ट्रवादको कुरा गरेर हिँड्नेहरू भनेका को हुन्? यही योगी नरहरिनाथको हत्या गर्न खोज्ने, हत्या गर्ने प्रयत्न गरेको त्यही दरबार वरिपरिको गिरोह हो। यो आम नेपालीले बुझ्न जरुरी छ।
जस्तो यो रामप्रताप सिंह भन्ने हैन, जबकि अहिलेको गृहमन्त्री राजनाथ सिंह जसको छोराले गाईको मासु भारत संसारको तेस्रो गाईको मासु सप्लाई गर्ने देश हो र त्यसको मुख्य हैन, त्यस कम्पनीको मुख्य व्यक्ति अहिलेको गृहमन्त्री राजनाथ सिंहको छोरो हो र यो आरपी सिंह त्यही हो, त्यही कनेक्सनको मान्छे हो। र गाईको मासु बेचेर लिएको कनेक्सनबाट यहाँ हिन्दुत्वको खोल ओढेर नेपाल एकीकरण विरुद्ध क्रियाशील, अझ त्यसमा पनि राजतन्त्रको खोल ओढेर भनेपछि यस्ताको पछाडि हिँड्नेहरू भनेका को हुन् भन्दा ती एकीकरण विरोधीहरू। यो आम नेपालीले बुझ्न जरुरी छ। र योगी नरहरिनाथले 2034 सालमा यो पत्र लेख्नु भएको छ। शिव गोरक्षनाथ योगी नरहरिनाथ शास्त्री विद्यालङ्कार आयुष्मान गोविन्द काफ्ले सासी राशि रेस सन्देश साके 1879 सम्बत 2034 3/15। अत्र कुशल तत्रास्तु। उहाँले गोविन्द काफ्लेलाई जेलबाट लेख्नुभएको पत्र। तपाईँको 2034 साल 2/20 को पत्र घुम्दै विद्यार्थी काली वाहन विष्टबाट हात लाग्यो। वर्तमान मेरो शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्य सदाका लागि समाप्त भयो। संक्षेपमा यति मात्र उत्तर दिँदैछु। प्राणायाम गर्दा पनि गिलो सिमेन्टको करेन्टका आम वातले उपद्रव दिँदैछु। प्राणायाम गर्दा पनि गिलो सिमेन्टको करेन्टमा आमतापले उपद्रव गरेर अनेक हाँगा हालेका छन्। अर्थ सङ्कटमा धर्मार्थ आयुर्वेद औषधि सेवन गरेको छु। पैसा नभएको हुनाले मैले आयुर्वेद औषधि सेवन गरिरहेको छु। जुन नेपालको निम्ति जीवन अर्पण गरियो उसैले आज यो गति गर्यो। मैले जसको निमित्त जीवन अर्पण गरेँ, यो कति मार्मिक छ हेर्नुहोस्। मैले जसलाई रक्षा गर्न खोजेँ आज उसैले मलाई यो गतिमा पुर्याइयो। यो त त्यो दरबारलाई भनेको त्यति बेलाको होइन, त्यति बेलाको दरबारलाई भनेको। त्यो दरबार वरिपरि त्यो तत्त्व छ, त्यही तत्त्वले अन्ततः राजा वीरेन्द्रको हत्या गर्यो जोसँग योगी नरहरिनाथ लड्नु भएको थियो। यो लाइन हेर्नु, जुन नेपालको निम्ति जीवन अर्पण गरियो उसैले आज यो गति गर्यो। अनि राम्रो हुन्छ होइन, अनि गतिलो हुन्छ, यही हो। त्यो के हो भन्दा दरबारभित्रका राणा, त्यसकारण राणाका छोरीहरू भनेका जो राजा महेन्द्रले त्यो विष आफ्ना बुबाको इच्छा विपरीत त्यो भित्र्याउनु भयो, त्यसका राणाको घरमा राष्ट्रियता भन्ने हुँदैन। त्यो यातना उनीहरूले चाहिँ दिएका थिए। धन्य विवेक। अस्तो देश विदेश विश्वका जुनसुकै कुनामा गए पनि देश नबिर्सौँ, जननी जन्मभूमि स्वर्गादपि गरिएसी। जति सङ्कट भए पनि आफ्नो माटोलाई चाहिँ नबिर्सौँ, किनभने जन्मभूमि नै स्वर्गभन्दा ठुलो। तपाईँ चाहिँ यहाँ हामी वैकुण्ठधाम कैलाश धामका कुरा गर्छौँ नि, तपाईँको यो जन्मभूमि नै स्वर्गभन्दा ठुलो हो। त्यसको रक्षा गर्नु, त्यो माटोको तपाईँले चाहिँ के भन्दा रक्षा गर्नु र आफ्नो माटो खोज्नु, त्यो नै सबैभन्दा ठुलो पुण्य। यसरी उहाँले जेलबाट 2034 साल 2 महिना 20 गते भनेपछि जेठ 20 गते उहाँलाई त्यो पत्र आएछ र उहाँले यो पत्र 2034 साल 3/15 गते भनेपछि असार 15 गते लेखेको यो पत्र। यो तपाईँले वैदिक साम्यवाद योगी नरहरिनाथ भन्ने पुस्तकमा यसको संस्कृत र नेपाली अनुवाद दुईटै हेर्न सक्नुहुन्छ। भद्रपुरले जो गर्न सकेन त्यो कर्म कालीस्थानले गर्यो, धन्यवाद। तर कालीस्थान साहित्य सम्मेलन छापेनौ भने हामीलाई पाप लाग्छ, जनताको आँसु लाग्छ, देशको दुर्गीत हुन्छ। देशभक्त गोविन्द काफ्ले जस्ता पञ्चले चुनावमा टिकट पाएनन् रे। यस्तै छ देश नरेश सेवाको मूल्याङ्कन। 4022 गाउँ पञ्चायतलाई स्वर्ग बनाऊ भन्नेले बस्न र सेवा गर्न पाइन्न। गोरक्षक देश गोभक्षक पेवा हो, होइन? गोरक्षक देश गोभक्षक पेवा हो भन्ने कुरा गाई खानेहरूले यो देश कब्जा गरे। उहाँले झन् यो भन्नुभयो, किन इसाई मुसाई र कसाईहरू भनेका तिनै थिए। हिन्दूहरूको सेवाको ढेवा भएन, सेवा कृत निष्फल। धेरै समय बित्यो, भेटघाट भएको छैन, भेटौँ केही कर्म गरौँ। तसर्थ कालीस्थान वैदिक सनातन हिन्दू धर्म सम्मेलन साहस लिएर पाल्नुहोस्। यसबेला पाल दुर्गा तुगलकाबाद किल्ला शिव मन्दिरमा उपचार गराई बसेको छु। दुई चारजना मात्र जना छात्र मात्र साथमा छन्। रामके साथी लाखौँ थिए, जब समय पडा तो दोही रहे, हैन? पहिला रामका पनि साथीहरू हैन लाखौँ थिए, जब सङ्कट पर्दाखेरि दुईजना मात्र भयौँ।
सङ्कट पर्दाखेरि त राम र लक्ष्मण मात्रै भए, त्यस्तै अहिले पनि अघि पछि कति थिए कति थिए, अब अहिले मेरो त तपाईँ मात्रै हुनुभयो। त्यसैले यहाँ सङ्ख्याको कुरा गर्छन् नि, होइन, यहाँ सङ्ख्याको कुरा, सङ्गठनको कुरा गर्छन् नि। यो पत्रबाट बुझ्नुहोस्, योगी नरहरिनाथको यो पत्रबाट बुझ्नुहोस्, यहाँ जो सङ्ख्या र सङ्गठनको कुरा गर्छन् त्यो वास्तविक वैचारिक मान्छेलाई सिद्ध्याउनका निमित्त। यो तपाईँ सडकमा आउनु पर्यो, होइन, तपाईँ यहाँ उसमा बोलेर हुँदैन भन्छन् नि, त्यो सिद्ध्याउनका निमित्त। किनभने विचार बोकेको मान्छेलाई सिद्ध्याइदिएपछि त तपाईँको त विचारविहीन भिडलाई त जे गराउँदा पनि हुन्छ। यसरी मैले यो योगी नरहरिनाथको जीवनीसहित जो यो 34 सालमा उहाँलाई जेलमा राखिसकेपछि उहाँले जेलबाट लेख्नुभएको पत्र यो मैले तपाईँहरूलाई जो यो भिडियो मार्फत प्रस्तुत गरेँ। अब यो पञ्चायतकालको कुरा, यो अहिलेको कुरा होइन, होइन, राजाको समयमा उहाँमाथि यस किसिमले हत्या गर्ने षड्यन्त्र गरिएको। त्यसकारण मैले जहिले पनि भन्छु नि, राजा र राजा वरिपरिको घेरा भनेको फरक हो। त्यो राजा वरिपरिको घेरा को छ भन्दा त्यही वीरेन्द्र मार्ने घेरा त्यहाँ छ, त्यही योगी नरहरिनाथलाई मार्न खोजेको घेरा त्यहाँ छ, होइन। त्यसकारण त्यो राजा वरिपरिको जो अहिले राजा आऊ देश बचाऊ भन्ने चाहिँ छ नि, त्यो ठ्याक्कै यही घेरा हो। यो आम नेपालीले बुझ, यो जस्तो राम प्रताप सिंह जस्ता यो गाईको मासु पाकिस्तानदेखि अफगानिस्तान साउदी अरबमा बिक्री गरेर त्यसको कमिसनमा यहाँ हिन्दू राष्ट्र र राजतन्त्र भनेर जो आरएसएसको मिसनमा चलेका छन् नि, रका एजेन्टहरू छन् नि, त्यो चलाउने तत्त्व त्यही दरबार वरिपरि छ। योगी नरहरिनाथ जस्तालाई यातना दिने, हत्या गर्न खोज्ने त्यही तत्त्व हो। त्यसकारण वास्तविक नेपाल एकीकरण विरोधी पक्षधरहरूले यो कुरा बुझ्न जरुरी छ। त्यसले त्यस्ता पात्रहरूका पछाडि हिँड्नेहरू सबभन्दा खतरनाक एजेन्टहरू हुन्। यो एकदम बुझ्न जरुरी छ नेपालीहरूले। मैले यो इतिहासको तपाईँहरूलाई यो भिडियो मार्फत प्रस्तुत गरेको अवस्था के हो भन्दा अहिले पनि त्योभन्दा फरक छैन। त्यो राप्रपा भनेको त्यही हो, होइन। त्यो नयाँ शिक्षा ल्याउने त्यही मोहम्मद मोहसिन जो पहिला राप्रपाबाट राष्ट्रिय सभा ऊ भएका थिए, यो अहिलेको जो राप्रपा भन्ने छ यो ठ्याक्कै यही हो, इसाई मुसाई र कसाई, होइन। यो यही गाईको रगत खाने, यो यही योगी नरहरिनाथलाई तपाईँको चाहिँ जेल हालेर तपाईँको चाहिँ हत्या प्रयत्न गर्ने तिनी हत्याराहरूले चलाएको एउटा संरचना हो यो। राजा वीरेन्द्र मार्ने, होइन, तिनी हत्याराहरूको संरचनाभित्रको एउटा चाहिँ यो गिरोह हो। यो यसले कुनै नेपाल एकीकरणको तपाईँको के भन्छ प्रतिनिधित्व गर्दैन। यो आम नेपालीले बुझ्नु जरुरी छ, होइन। यो उसको नारा हो, होइन, यो उसको नारा हो, एजेन्डा होइन। त्यसकारण हामीले नेपाल एकीकरणको पुनर्जागरण गर्दा घर घरबाट गर्नु परेको छ, बस्ती बस्तीबाट गर्नु परेको छ। तपाईँको जनसमुदाय, तपाईँको अहिलेको पुस्तालाई आफैमा परिवर्तन गराउनु परेको छ। विभिन्न सङ्घ र सङ्गठनको बहानामा होइन, त्यो त उनीहरूको राजनीतिक उद्देश्य पूर्तिका निमित्त हो, होइन। त्यसैले हामी आफैमा जागृत हुनु परेको छ। तपाईँ आफैमा विचारधारात्मक रूपमा जागृत हुनुभयो भने त्यो नै स्वाभाविक रूपमा चाहिँ जोडिन जान्छ, होइन। त्यसले योगीजीको जीवनीलाई हेर्दा यो जोड र कोणबाट हेर्न जरुरी छ। धन्यवाद।